स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेकपा सचिवालय बैठकले 3 नम्बर प्रदेशको नाम र राजधानी सिफारिस गर्यो। अब प्रदेशको नाम बाग्मती र राजधानी हेटौडा। सूचना प्रविधि विधेयक संसदीय समितिबाट बहुमतले पारित, कांग्रेसको विरोध। नागरिकता सम्बन्धी प्रावधानमा भेदभाव भएको मानव अधिकार आयोगका अध्यक्षको आरोप। समाचारको खण्डन गर्न सामाजिक सञ्जालमा दोहोरिँदै रामकृष्ण एक कार्यक्रममा श्रीमान र श्रीमती सँगै सहभागी। र रुसले तयार गर्यो सबैभन्दा तीव्र गतिको क्षेप्यास्त्र, क्षेप्यास्त्रको गतिले राख्यो विश्व रेकर्ड। अहिलेसम्मको विश्व रेकर्डमा सबैभन्दा तीव्र गतिको क्षेप्यास्त्र डोङफेङ 41 हो। यसको गति प्रति घण्टा 15,000 किलोमिटर रहेको छ। तर पछिल्लो समय रुसले परीक्षण गरेको क्षेप्यास्त्रले चर्चा पाएको छ। प्रस्तुत छ यो पुरा समाचार। ध्वनि प्रति सेकेन्ड 343 मिटरको गतिमा कुद्छ। पछिल्लो समय रुसले ध्वनिभन्दा 20 गुणा छिटो उड्ने हाइपरसोनिक अभानगार्ड क्षेप्यास्त्रहरू जडान गरेको रुसी रक्षा मन्त्रालयले बताएको छ। यसो हो भने उक्त क्षेप्यास्त्र प्रति सेकेन्ड करिब 7 किलोमिटरको रफ्तारमा कुद्न सक्छ। तर ती क्षेप्यास्त्रहरू जडान गरिएको स्थानबारे भने बताइएको छैन। अधिकारीहरूले यसअघि नै ती पश्चिमी रुसको युराल पर्वत क्षेत्र वरपर राखिने संकेत गरेका थिए। रुसी अधिकारीले क्षेप्यास्त्रले सहजै दिशा परिवर्तन गर्न सक्ने बताएका छन्। परीक्षणको क्रममा प्रति घण्टा 33,000 किलोमिटर पुगेको रुसले दावी गरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले परमाणु अस्त्र बोक्न सक्ने ती क्षेप्यास्त्रहरूले रुसलाई अन्य राष्ट्रभन्दा अगाडि पुर्याएको प्रतिक्रिया दिए। ती क्षेप्यास्त्रहरूमा ग्लाइड प्रणाली राखिएकोले प्रहार गर्न सहज बनाएको र त्यसलाई भेद गर्न असम्भव हुने दावी गरिएको छ। रक्षा मन्त्री सेर्गेई सोइगुले डिसेम्बर 27मा 10 बजे ती क्षेप्यास्त्रहरू तैनात गरिएको बताउँदै सो घटनालाई महत्त्वपूर्ण भएको बताए। रुसी नेता पुटिनले गत मंगलबार अभानगार्ड प्रणालीलाई अहिले भएका सबै खाले क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीहरूलाई भेदन गर्न सक्ने बताएका थिए। अन्य कुनै पनि देशसँग यति छिटो उड्ने हतियार र क्षेप्यास्त्र छैन। अभानगार्डलाई सन् 2018 को मार्च महिनामा सार्वजनिक गरिएको भए पनि यसलाई जडान गरिएको थिएन। अन्तर्महादेशीय क्षेप्यास्त्रको टुप्पोमा राखिएको अभानगार्डले 2 मेगाटनसम्मको परमाणु अस्त्र बोक्न सक्ने बताइएको छ। गत बुधबार गायक रामकृष्ण ढकाल र उनकी पत्नी नीलम शाहको सम्बन्ध विच्छेदको विषयले समाचार क्षेत्र तातेको थियो। तर त्यसको चौथो दिन साधना कला केन्द्रले आयोजना गरेको आशा भोसलेको एक कार्यक्रममा श्रीमान श्रीमती सँगै देखिएका छन्। हेर्नुहोस् यो पुरा समाचार। गायक रामकृष्ण ढकाल र उनकी श्रीमती नीलमबीच सम्बन्ध विच्छेद भएको समाचार गत बुधबार 4:30 बजे एकाएक भाइरल भयो। त्यसपछि रामकृष्ण ढकालले खण्डन स्वरूप 3 पटक सामाजिक सञ्जाल फेसबुकमा गुहारिसकेका छन्। उनले फेसबुकमा आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको र जीवनमा धेरै दर्शक श्रोता कमाएको बताए। तर पछिल्लो समय नेपाली मिडियाले पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको व्यङ्ग्य गरेका छन्। पछिल्लो समय जसरी मिडियामा सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै आफ्नो परिवारको आत्मसम्मान विपरीत भएकोले समाचारलाई लिएर कुनै पनि नकारात्मक टिप्पणी नगर्न सबैमा अनुरोध गरेका छन्। साथै नीलमलाई जोडेर महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी कपोकल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गरेका छन्। व्यक्तिगत विषयको नकारात्मकताले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने बताउँदै उनले भनेका छन्, आज म जे छु त्यो सबै तपाई सम्पूर्ण दर्शक र श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती नीलम हुन्। हामी सधैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसोपना आएको छैन। आशा छ तपाईहरूको माया रहिरहनेछ। साथै थप समाचारको खण्डन गर्न भारतीय गायिका आशा भोसलेको कार्यक्रममा जाने बेला उनीहरूले पारिवारिक फोटो समेत पोस्ट।
गरेका छन्। कार्यक्रममा समेत उनीहरू सँगै देखिएपछि रामकृष्ण र निलमको सम्बन्ध विच्छेद थप रहस्यमय भएको छ। नागरिकता सम्बन्धी प्रावधानमा भेदभाव भएको मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले आरोप लगाएका छन्। आयोगका अध्यक्ष अनुपराज शर्माले किन लगाए यस्तो आरोप, प्रस्तुत छ उहाँको यो भनाइ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले नागरिकता सम्बन्धी प्रावधानमा भेदभाव रहेको बताउनु भएको छ। राज्यविहीनता विरुद्ध अन्तर्राष्ट्रिय कानूनहरूको सङ्गालो विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष शर्माले यस्तो बताएका हुन्। संविधानमै नागरिकता सम्बन्धी प्रावधानहरू विवादित छन्। उनले भने, बाबु विदेशी र आमा स्वदेशी भयो भने एउटा समस्या छ, तर बाबु नेपाली र आमा विदेशी भयो भने कुनै समस्या छैन। वंशजको आधार पुरुषबाट सुरु हुन्छ। शर्माले बाबु नेपाली हुँदा छोरा वंशज हुने र आमा नेपाली र विदेशी हुँदा वंशज नहुने प्रावधान आफैमा विभेदपूर्ण रहेको बताए।
नागरिकता अहिले विवादित छ र नागरिकता सम्बन्धी संवैधानिक अवस्था पनि बाबु विदेशी भयो आमा नेपाली हो एउटा समस्या छ, बाबु चाहिँ नेपाली आमा विदेशी भयो भने समस्या छैन। अनि वंशजको कन्सेप्ट चाहिँ हामीले संविधान निर्मातालाई पनि के राख्यो भन्दा पुरुषबाटै सुरु हुने राख्यो। कसरी भन्दा बाबु चाहिँ नेपाली छ भने उसको वंशज छोरा हुने भयो, बाबु नेपाली छैन आमा नेपाली छ भने वंशज चाहिँ नमानिने भयो। त्यसले गर्दा त्यो प्रावधान आफैमा भेदभावपूर्ण चाहिँ प्रावधान देखिन्छ। किन भन्दाखेरि हामीले एउटा हावा के चलायौँ भन्दा यदि आमा नेपाली बाबु विदेशी छ भने त्यसलाई वंशजकै नाताले नागरिकता दियौँ भने भान्जा भान्जीको बाहुल्यता हुन्छ, अर्थात् विदेशीको बाहुल्यता। त्यसको तथ्याङ्क कोहीसँग छ? कतिजना नेपाली आमाले विदेशीसँग बिहा गरेर नागरिकता माग्या, त्यसको तथ्याङ्क त मैले आजसम्म भेटाएको छैन। त्यसले गर्दा के नेपालको 2.75 करोडमा त्यो करोडौँ नै हुन्छन् कि हुँदैनन् कि?
राष्ट्रियताको हिसाबले महिला महासन्धिहरू कति उपयुक्त छ भनेर जानकारी दिने उद्देश्यले राज्यविहीनता विरुद्ध अन्तर्राष्ट्रिय कानूनहरूको सङ्गालो पुस्तक नेपाली अनुवाद गरी विमोचन गरिएको बताइएको छ। राष्ट्रिय महिला आयोग र महिला कानून र विकास मञ्चले कार्यक्रमको आयोजना गरेको थियो।
नेपालमा सामाजिक सञ्जाल दर्ता गरेर मात्र सञ्चालन गर्नुपर्ने प्रावधान सहितको सूचना प्रविधि विधेयक संसदीय समितिले पारित गरेको छ। समितिबाट पारित भएको विधेयक अनुसार सम्पूर्ण सामाजिक सञ्जालहरू दर्ता गरेर मात्र सञ्चालन गर्नुपर्ने प्रावधान रहेको छ। प्रस्तुत छ यो पूरा समाचार।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले आइतबार बहुमतका आधारमा पारित गरेको विधेयक प्रतिनिधि सभाको बैठकमा पेश गरिनेछ। समितिबाट पारित भएको विधेयक संघीय संसदले पारित गरी राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्नेछ। यदि समितिमा पारित भएको सूचना प्रविधि विधेयक संघीय संसदबाट पनि जस्ताको तस्तै पारित भएमा युट्युब, फेसबुक, ट्विटर, टिकटक लगायतका सामाजिक सञ्जालका सञ्चालकले नेपालमा पनि दर्ता गर्नुपर्नेछ। दर्ता गर्नुपर्ने जिम्मेवारी चाहिँ प्रयोगकर्ताको नभई सामाजिक सञ्जालका सञ्चालकको हुनेछ। सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न, करको दायरामा ल्याउन र प्रयोगकर्तालाई जिम्मेवार बनाउन विधेयक ल्याएको दावी गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने विधेयकप्रति असहमति जनाएको छ। कंग्रेस सांसद बहादुर सिंह लामाले विधेयकले नागरिकको स्वतन्त्रतामाथि हनन गर्ने, नागरिकको मौलिक हक अधिकार कुण्ठित हुने र संविधानको मर्म विपरीत हुने भन्दै फरक मत राख्नु भएको थियो।
यो सूचना विधेयकले नागरिकको स्वतन्त्रतामाथि हनन र नागरिकको जुन चाहिँ के अरे मौलिक अधिकारलाई पनि कुण्ठित हुने र त्यो मात्र नभएर र चाहिँ संविधानको मर्मलाई पनि यसले विपरीत मर्म विपरीत पनि हुने भएकोले यो मैले नोट अफ डिसेन्ट योभन्दा अगाडि पनि राखेको थियो, अहिले यो समितिमा पनि सभापतिज्यू म राख्न चाहन्छु। सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्ने विधेयक सम्बन्धमा समितिको प्रतिवेदन उप के अरे फरक मत नोट अफ डिसेन्ट राख्न चाहन्छु।
यता समिति सभापति कल्याणी खड्काले भने विधेयक नियमावली अनुसार पारित भएको बताउनुभयो। विधिसम्मत रूपमा विधेयक पारित भएको हुँदा अन्य अर्थ नलगाउन उहाँले कंग्रेस सांसदहरूलाई आग्रह गर्नुभयो।
सर्वसम्मत हुन सकेन भने अल्पमत र बहुमतका हिसाबले पनि कामलाई अगाडि बढाउनुपर्छ भन्ने विधि हामी सबैले स्वीकार गरेको कुरा हो। यो चाहिँ विधिका विषयमा त हाम्रो विमति छैन। यसकारण म विशेष आग्रह गर्न चाहन्छु कि बहुमतका आधारमा यसरी पेलिएको हो भन्ने कुरा यहाँहरूले पनि महसुस गर्नु हुँदैन। कि म विशेष आग्रह के गर्न चाहन्छु भने हामी विधिमा जब सर्वसम्मत छौँ भने पहिलो विधि हामीले अपनाउन सकेनौँ, दोस्रो विधि हामीले अपनाउनु पर्ने बाध्यता छ। त्यसो भएको हुनाले म मान्यज्यूहरूलाई 181 को धारालाई एउटा चाहिँ नियमावलीको 181 नम्बर दफालाई टेकेर म यो विधेयकलाई पास गरिदिनु हुनको लागि म विशेष आग्रह गर्न चाहन्छु। पारित गर्नको लागि म मान्यज्यूहरूलाई प्रस्ताव गरेँ। हुनाले यो विधेयक आजैका मितिबाट पास भएको घोषणा गर्दछु। लाई चाहिँ बहुमतले अस्वीकृत गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आजको हाम्रो टप 1 मा रहेको समाचार छ प्रदेश नम्बर 3 को नाम र यसको राजधानी सम्बन्धी। प्रदेश नम्बर 3 को नाम सम्बन्धित प्रदेश सभाले नराखेर नेकपाको सचिवालय बैठकले राखेको छ। प्रस्तुत छ यो पूरा समाचार।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले प्रदेश नम्बर 3 को नाम र केन्द्र टुङ्गो लगाएको छ। आइतबार बसेको सचिवालय बैठकले प्रदेश नम्बर 3 को नाम बाग्मती र केन्द्र हेटौँडा नै राख्ने निर्णय गरेको हो। वरिष्ठ नेता झलनाथ खनालले छोटो समयका लागि बसेको बैठकले प्रदेशको नाम र केन्द्रको विषयमा निर्णय गरेको बताए।
सचिवालयको बैठक छोटो बैठक गऱ्यौँ। एउटा मात्रै एजेन्डामा हामीले छलफल गऱ्यौँ। विशेष गरेर प्रदेश नम्बर 3 को नामाकरण र त्यसको केन्द्र बारेमा हामीले छलफल गऱ्यौँ र छलफलबाट के निष्कर्ष आयो भने सबै पक्षहरू ध्यानमा राख्दाखेरि एउटा साझा नामाकरण गर्नुपर्ने आवश्यकता भएको हुनाले यसको नाम चाहिँ बागमती प्रदेश राख्ने निर्णय भयो र साथसाथै यसको केन्द्र अहिले तत्कालको लागि चाहिँ हेटौडालाई नै कायम राख्ने पनि निर्णय।
बैठकमा सभामुख चयन र राष्ट्रिय सभा निर्वाचनको विषयले भने प्रवेश नै पाएन। नेकपाका महासचिव विष्णु पौडेलले समय अभावका कारण बैठकमा सभामुख चयन र राष्ट्रिय सभाको निर्वाचनको विषयमा छलफल हुन नसकेको बताए। उनले अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमएमसी को बारेमा स्थायी कमिटिको निर्णय बमोजिम नै हुने बताए।
हामीले केही महत्त्वपूर्ण विषयहरूमा छलफल गर्न चाहन्थ्यौँ। सभामुख चयनको विषय छ, त्यसै गरी राष्ट्रिय सभाको निर्वाचनको विषय छ र अरू पनि केही सङ्गठनात्मक विषयहरू थिए, तर आज समय अभावको कारणले गर्दा हामीहरू विषयमा प्रवेश गर्न भ्याएनौँ। सभामुखको चयन, राष्ट्रिय सभाको निर्वाचन लगायतका विषयहरूमा छलफल गर्नका लागि सचिवालयको बैठक छिट्टै भयो। एमसिसीको बारेमा हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले बहुत स्पष्ट निर्णय गरिसकेकै छ, तदनुकूल नै हुन्छ त्यो अगाडि।
पुस 4 गतेबाट हिउँदे अधिवेशन सुरु भए पनि सभामुख चयनको प्रक्रिया अगाडि बढ्न सकेको छैन। निवर्तमान सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहारको आरोप लागेपछि पूर्वपक्षका लागि थुनामा छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले एमएमसी परियोजना हिउँदे अधिवेशनबाट पारित गराउने बताउँदै आए पनि पार्टीको स्थायी कमिटी बैठकमा यसको विरोध भएको थियो। स्थायी कमिटीले एमएमसीका विषयमा आवश्यक निर्णय गर्ने जिम्मा सचिवालयलाई नै दिइसकेको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।